अबको सरकारले चाहिँ नि किन यो
तपाईँ पत्रकार होइन, तपाईँ नबोल्नुहोस्, सावधान। मसँग जिज्ञासा पत्रकारले गर्न सक्छ, तपाईँले होइन।
गण्डकी त हिजो पञ्चायत व्यवस्थामा चाहिँ राजा महेन्द्रले चाहिँ गण्डकी अञ्चल भनेर राखेको, यो अञ्चलकै गन्ध ह्वास्स आएको छ यहाँ।
हामीलाई पनि मनपर्छ बन्द गरेर दुनियाँलाई दुःख दिनु हामीलाई पनि निको लागेको छैन। जम्मैले हक अधिकार, मौलिक हक अधिकार हो। यो माग प्राप्ति गर्नु हाम्रो अधिकार, अहिले यो चक्काजाम गर्नु हाम्रो अधिकार हो। क्षेत्री ब्राह्मणसँग हामी नो कन्सर्न, हाम्रो कन्सर्निङ राज्यसँग हो।
गएपछि सङ्घीयता भनेको पहिचान हो, पहिचानसँगै चाहिँ जोडेर यसको नामाङ्कन सीमाङ्कन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा हामी अडिग छौँ र गण्डकी चाहिँ हामी मान्दै मान्दैनौँ। धन्यवाद।
गण्डकीमा तपाईँहरूको आपत्ति चाहिँ किन?
आपत्ति खोलाले चाहिँ पहिचान मागेको हो, गण्डकीले पहिचान मागेको हो। गण्डकी के आजको कुरा हो? गण्डकी त हिजो पञ्चायत व्यवस्थामा चाहिँ राजा महेन्द्रले चाहिँ गण्डकी अञ्चल भनेर राखेको, यो अञ्चलकै गन्ध ह्वास्स आएको छ यहाँ। र यथास्थितिवादीहरूलाई चाहिँ एउटा परिवर्तन चाहिन्छ। सङ्घीयता भनेको पहिचान हो, पहिचान र सामर्थ्यको आधारमा चाहिँ नामाङ्कन सीमाङ्कन गर्नुपर्छ हामीले भने हो, राज्य पुनर्संरचना आयोगले भनेको छ। त्यसकारण त्यसैलाई चाहिँ हामीले चाहिँ आज यो बन्दको कार्यक्रम, यो गण्डकी होइन, यो तमुवान मगरात प्रदेश हुनुपर्छ भन्ने हाम्रो अभियान हो र हामी जबसम्म प्राप्त हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ।
गण्डकी नामाकरण प्रदेश 4 को भइसकेको छ र तपाईँहरू तमुवान मगरात भनेर आन्दोलन गरिरहनु भएको छ होइन? यदि तमुवान मगरात तपाईँहरूले यो 4 नम्बर प्रदेशको नाम पाउनु भएन भने कसरी अगाडि बढ्नु?
सङ्घर्ष रहिरहन्छ, यसलाई चाहिँ जीवन्त राखिरहेको छौँ, कुनै न कुनै एक दिन सफल हुन्छ। छिमेकी पडोसी भारतमा हेर्नुहोस् त, हिजो अस्ति चाहिँ तपाईँको 28 प्रदेशबाट 29औं प्रदेश तेलङ्गाना भएको छ। त्यो त्यसै भएको 60 वर्षको इतिहास हो। 60 वर्षको चाहिँ त्यहाँ चाहिँ सशक्त रूपमा आन्दोलन भइराखेको थियो। उनीहरूले पहिचान र सामर्थ्यलाई चाहिँ आधार बनाएर नामाङ्कन हुनुपर्छ र स्वायत्तता हुनुपर्छ भनेर लडेका थिए। आज प्राप्त भयो 60 वर्षपछि। हामी के छ र, 5-7 वर्षको लडाइँ हो। हामी चाहिँ यो जीवन्त राखिरहेको छौँ। यसले चाहिँ भोलि चाहिँ सन्ततिहरूले र यी सङ्घीयताको चाहिँ पक्षधरहरू र सङ्घीयतालाई मुलुकलाई चाहिँ राम्रो गर्नको लागि दिशानिर्देश गर्छ भन्ने सोच भएका व्यक्तिहरूले पनि अवश्य सोच्नेछन् कि पहिचान बिनाको यो नामाङ्कन सीमाङ्कन हुनै सक्दैन र यो गण्डकीले चाहिँ पहिचान दिँदैन, खोलाले पहिचान मागेको होइन। यहाँको सभ्यता, तमुवानको सभ्यता, मगरातको सभ्यता, पहिचान, संस्कार, संस्कृति यी कुराहरू हुन्। तर यी कुराहरूलाई चाहिँ अन्यथा गरेर हिजो राजा महेन्द्रले जस्तै गण्डकी अञ्चल दिएर गण्डकी प्रदेश दिइन्छ भने कदापि मान्नेवाला छैनौँ हामी।
आन्दोलनका पनि विभिन्न कार्यक्रम हुन्छन्, तपाईँहरूले यो बन्दकै आह्वान गर्नुभयो।
हो, यो बन्द भन्दा पनि नमिठो, व्यवहारमा पनि नमिठो, यो बाध्यता हो, रहर होइन हाम्रो। यो झकझगाउनको लागि चाहिँ कमसेकम तमुवान मगरात बन्द गर्यो, यसको सन्देश चाहिँ देश वाइज र नेसनल वाइज र ग्लोबल वाइज जान्छ। त्यो सन्देश दिनको लागि पनि हामी यसमा बेखुसी छौँ, हामी यसमा चित्त बुझ्दैन। त्यसकारण हामीले आन्दोलन सुरुवात गरेका छौँ भनेर एउटा मर्निङ सो the day भन्ने जस्तो एउटा आन्दोलनको सुरुवात हो यो। र यो सुरुवातमा चाहिँ हो बाधा अप्ठ्यारोहरू धेरै पर्छन्, तापनि तपाईँको चाहिँ एउटा पीडा, प्रस्ताव पीडा भन्छ नि, पीडा पछिको फेरि राम्रो चाहिँ सुख हुनेछ भन्ने हामीले सबैले सोचेका छौँ, सोच्नुपर्छ।
त्यही हो मान्यता।
कुन कुन जातीय संस्थाहरूले ऐक्यबद्धता जनाउनु?
यसमा आदिवासी जनजाति महासङ्घको 59वटा एफिलिएटेड सङ्घ संस्थाहरू छन् र यहाँ चाहिँ 31वटा सङ्घ संस्था छ, त्यसको चाहिँ प्रतिबद्धता छ, त्यसको एकबद्धता छ र त्यो लगायत सङ्घीय समाजवादी फोरम नेपाल र तपाईँको नयाँ शक्ति नेपाल र वैद्य समूहको जुन देशभक्त र मोर्चा छ त्यसमा पनि हिजो चाहिँ संयुक्त रूपमा चाहिँ विज्ञप्ति पनि आइसकेको छ। राजनीतिक दलहरूको तिनवटाको समर्थन छ र अन्य राजनीतिक दलहरू जुनले चाहिँ पहिचानको लागि चाहिँ स्वीकार छ ती दलहरूलाई पनि हामीले चाहिँ कुरा गरिराखेको छौँ। ती दलहरू पनि यसमा सामिप्यता र तिनीहरूमा चाहिँ एकबद्धता भएर सहयोग सँगसँगै आन्दोलनको अगाडि बढ्नेछ। र यो आज एक दिनले टुङ्गिने कुरा होइन र एक दिनको मागले, एक दिनको आन्दोलनले चाहिँ तमुवान चाहिँ पाउने कुरा होइन, मगरात पाउने कुरा पनि होइन। यसलाई निरन्तरता, कन्टिन्युटी, एउटा बिउ राख्ने काम हो हाम्रो यो।
प्रदेश नम्बर 4 मा एउटा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने छेत्री, ब्राह्मण र अन्य मङ्गोलियन बाहेक अन्य जाति बढी छन्। भोलि उनले पनि आफ्नो राज्यको माग गरे भने?
यो जाति विशेषको हुँदै होइन। यो जस्तै कि तपाईँको चाइनामा सङ्घीयता छैन तापनि एउटा सङ्घीयताको मोडल छ। इनर मङ्गोलिया भन्छ, जहाँ त्यहाँ चाहिँ मङ्गोलियन नस्लका इनर मङ्गोलियनहरू 13% छ, इनर मङ्गोलिया दिएको छ कि। र तपाईँको भारतमा पनि अब त्यो नागाल्यान्ड भन्ने बित्तिकै नागाल्यान्डको मात्रै मान्छे भन्ने होइन, यो तमुवान भनेको तमुको मात्रै मगरात तमुवान हो, तमु र मगर मात्रै होइन। यो तमु र मगरले जुन सभ्यता कायम गर्यो, इतिहास कायम गर्यो, संस्कार संस्कृति र बसोबासको रूपमा उनीहरू आएर बसोबास योग्य छ भन्ने ठानेर अरू जाति समुदायको मान्छे आयो, सबैको हो यो। यो सभ्यता भनेको तपाईँको हाम्रो यहाँको हेरिटेज सम्पदा सबैको हो नि, चाहे मुस्लिमको मन्दिर होस्, चाहे बुद्धको मन्दिर होस्, चाहे हिन्दूको मन्दिर होस्, त्यो सम्पदा सबैको हो। त्यसै कारण चाहिँ यो तमुवान चाहिँ मगरात यो सभ्यता हो, यो सभ्यता सबैको हो र सबै जात भाषाहरू मिलाएरै राख्ने हो, मिलाएरै राख्ने हो। तर सभ्यताको हिसाब किताबले, पहिचानको हिसाब किताबले तमुवान मगरातलाई यहाँ चाहिँ हुनुपर्छ र उनीहरूको हो यो।
आफ्ना माग पुरा गर्नको लागि चरणबद्ध आन्दोलन गर्छु भन्नुभएको छ, अगाडि के आन्दोलन गर्नु?
अब आज हामी चाहिँ यो कार्यक्रम गऱ्यौँ, अब भोलिका दिनमा बस्छौँ र बसिसकेपछि अनि के किसिमले कस्तो मोडलले जाने हो र कसरी चाहिँ एकबद्धता बढीभन्दा बढी हुन्छ त्यसमा हामी ध्यान दिनेछौँ र यो निरन्तरता चलिरहेको छ। गण्डकी बगे जस्तै गरेर निरन्तरता बगिरहेको छ। गण्डकीको लक्ष्य समुद्रमा पुग्नु हो, हाम्रो लक्ष्य तमुवान मगरात ल्याउनु।
गण्डकी त जलाइसक्नु भयो, त्यसलाई नल्याउनु।
त्यो गण्डकी चाहिँ अब यो प्रदेश नामको जलाएको हो, यो खोलालाई त जलाएको छैन नि, यसको निरन्तरता कन्टिन्युटी हुन्छ र सागरमा पुगे जस्तै हाम्रो सङ्घर्षको पनि कन्टिन्युटी हुन्छ र यो चाहिँ एक दिन चाहिँ अवश्य यसले चाहिँ आफ्नो लक्ष्य हासिल गर्छ।
हस्, thank you sir.
धन्यवाद।
तमुवान मगरात सङ्घर्ष समितिले बन्दको आह्वान गर्नुभएको छ होइन, यसरी बन्द गर्दा तपाईँहरूको माग पुरा होला?
यो हाम्रो परिस्थितिको बाध्यात्मक परिस्थिति हो। हामीलाई पनि मनपर्छ बन्द गरेर दुनियाँलाई दुःख दिनु हामीलाई पनि निको लागेको छैन। तर तमुवान मगरात सङ्घर्ष समितिले एक दिनको लागि जम्मैलाई अनुरोध गरेर बन्द गरौँ, यो साङ्केतिक बन्द हो। सम्भवतः हाम्रो माग पुरा भएन भने हामी कुन स्टेजसम्म जान सक्छौँ भन्ने कुरा भोलि 1 बजीदेखि हाम्रो केन्द्रीय सङ्घर्ष समितिको बैठक छ। हामी आदिवासीहरू जम्मै बस्दैछौँ, त्यो बेलामा फेरि अर्को निर्णय हुन्छ।
जुन प्रदेश सरकारले गण्डकी भनेर यो प्रदेशको नामाकरण गर्यो त्यसमा तमुवान मगरात लगायतहरूले आपत्ति जनाएर हिजो जलाउनु पनि भयो होइन, त्यसमा आपत्ति चाहिँ तपाईँहरूको किन?
आपत्ति किन होइन? तमुवान मगरात पहिचानको लागि, हाम्रो इतिहासको लागि, हाम्रो धर्म संस्कृति जगेर्नाको लागि हामीले पहिचानको माग गरेको, हामीले राज्यको माग गरेको छैन। यो जातीय सवाल पनि होइन, यो पहिचानको लागि, हाम्रो संस्कृति हाम्रो परम्परालाई जगेर्ना गर्नको लागि आदिवासीहरूको भूमि हो यो। हिजो तमुवान थियो, त नेपाल एकीकरणमा तमुवान गयो त ठिकै छ। हामी कति सङ्घर्ष गरेर पञ्चायत फाल्यौँ, पञ्चायत फालिसकेपछि कति 10 वर्ष जनयुद्ध, त्यसपछि कति आन्दोलनले प्राप्ति भएको यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थाले पनि जनजातिहरूको मागको सुनवाई नगरेको हुनाले हामीलाई ज्यादै चित्त दुखेको छ। त्यसकारण हामी यो के भन्छ जनतालाई दुःख दिने काममा अगाडि बढ्यौँ।
हजुरले पञ्चायती व्यवस्था फाल्नुभयो नि, अबको सरकारले चाहिँ नि किन यो हामीहरूको चाहिँ हजुर।
तपाईँ पत्रकार होइन, तपाईँ नबोल्नुहोस्, सावधान। मसँग जिज्ञासा पत्रकारले गर्न सक्छ, तपाईँले होइन।
सङ्ख्यात्मक रूपमा हेर्दा प्रदेश नम्बर 4 मा छेत्री, बाहुन, खस लगायतका जातिको बाहुल्यता बढी छ। भोलि उनले पनि हाम्रो जातीय पहिचान भनेर राज्यको माग गरे भने?
होइन, उहाँहरूको पहिचान छ भने उहाँहरूले पहिचानको माग जम्मैको अधिकार हो। नेपाली जनताले आफ्नो आफ्नो धर्म संस्कृति र पहिचानको माग गर्ने जम्मैको अधिकार छ। हामी कसैको अधिकारलाई रोकेर हाम्रो अधिकार मात्रै प्राप्ति गर्नुपर्छ भन्ने सवालमा छैनौँ। नेपाली जनताले आफ्नो पहिचानको खातिर आफ्नो धर्म संस्कृति जगेर्ना, आफ्नो परम्पराको जगेर्ना गर्नको लागि जम्मैले हक अधिकार, मौलिक हक अधिकार हो। यो माग प्राप्ति गर्नु हाम्रो अधिकार हो। अहिले यो चक्काजाम गर्नु हाम्रो अधिकार हो, किनभने हाम्रो मागको सुनवाई भएन, कडाभन्दा कडा सङ्घर्षमा उत्रिनु पर्ने हाम्रो बाध्यता भयो। त्यो अनुसार हामीले यो चक्काजाम गर्न बाध्य छ बहिनी।
हिजो हामी गण्डकी अञ्चलवासी थियौँ, न तमुवानलाई न मगरातलाई सबैलाई समस्या थिएन। आज जब त्यही नामलाई प्रदेशमा रूपान्तरण गर्दा आपत्ति चाहिँ किन भयो?
पञ्चायतकालीन कालो युगलाई बिउताउने काम यो संसदीय व्यवस्थाले गरेको छ। हिजो पञ्चायतकालले गण्डकी प्रदेश, गण्डकी के भन्छ, गण्डकी अञ्चल भनेर घोषणा गर्यो, त्यसैलाई बिउताउने हो। अहिले हामी पुनर्संरचनामा गइराखेका छौँ। सम्पूर्ण कुरा नयाँ नयाँको खोज हामीले गरिराख्नु परेको छ। नयाँ खोज र आफ्नो पहिचानको खोज, इतिहासको खोज, इतिहासलाई जीवन्त दिनुपर्छ। जस्तो यहाँ माथि के भन्छ, अर्मला भन्छ। अर्मलालाई गुरुङ भाषामा अर्मला भन्दैन, यो खस भाषा हो। नेपाली भाषामा अर्मला भन्छ। हाम्रो भाषामा के भन्छ, हामी ngola भन्छौँ। अनि घान्द्रुकलाई अहिले घान्द्रुक भनिराखेको छ, तमु भाषामा हामी कोडा भन्छौँ। हाम्रो पुरा डाँडा काँडा खोला नाला जम्मै हाम्रो भाषामा छ। हाम्रो भाषा विलय भइसक्यो। सिक्लेसलाई सिक्लेस होइन, हाम्रो भाषामा के भन्छ, चिउली भन्छ। यी जम्मै कुरालाई जीवन्त दिनको लागि हिजोको इतिहास छ, हामीसँग वेद छ, हाम्रो पच्युरा खेप्रीले वेद पढ्छ। त्यो वेदमा प्रत्येक खोला नालाको, प्रत्येक डाँडा काँडाको, प्रत्येक गाउँ बस्तीको हाम्रो आफ्नो भाषामा नाम छ। तर एकतन्त्री पञ्चायती शासनले पनि पक्का नेपाली भाषामा राखिदियो। अहिले आएर त्यही कुरालाई जीवन्त दिन गण्डक प्रदेश घोषणा गरेको छ। त्यो हाम्रो लागि सही होइन बहिनी।
गण्डक प्रदेश घोषणा भइसकेको छ, बहुमतले ल्याएको छ यसलाई होइन, यदि यसलाई
बहुमत कुन तरिकाको बहुमत हो त्यो अहिलेको सरकार जानुन्, हामी जान्दैनौँ।
हामीले आन्दोलन प्राप्ति गरेर आन्दोलनबाट प्राप्ति भएको समानुपातिक हामीले पाएको हो संविधानमा। समानुपातिकमा विभिन्न जनजातिहरू, जात जातिहरूले आफ्नो पक्षमा कुरा राख्नको लागि सदनमा पठाउने एउटा व्यवस्था भयो। त्यो व्यवस्था अन्तर्गत विभिन्न राजनीतिक दलले जनजातिहरूलाई राख्न बाध्य भयो। त्यो अगाडि त्यो बाध्यता थिएन, तर जनआन्दोलन, आदिवासीको आन्दोलनले प्राप्त गरेको समानुपातिक हो। आज त्यो समानुपातिकमा गएकाहरूलाई पनि पार्टीको व्हिप जारी गरेर जुन बहुमत देखायो त्यो हाम्रो लागि सही होइन।
तमुवान मगरात सङ्घर्ष समितिले आफ्नो माग पुरा गर्नका लागि अगाडिका आन्दोलनका कार्यक्रम कसरी
अगाडिको आन्दोलनको कार्यक्रम के के हुन्छ, भोलि 1 बजे हामी केन्द्रीय सङ्घर्ष समितिको बैठक बस्दैछौँ। विभिन्न जिल्ला बन्द भइरहेका छ। आदिवासीहरूले विभिन्न यो 11वटा जिल्ला छ नि, 11 जिल्लामा मुस्ताङ र मनाङ बाहेक जम्मै बन्द छ आज।
एकातिर तपाईँहरूले तमुवान मगरात भन्नुहुन्छ, अर्को टिमले फेरि गण्डकी मागिरहेछ। दुई जातिबीच यो द्वन्द्वको सङ्केत त होइन?
दुई जाति बीचको द्वन्द्व होइन, यो जनताको पहिचान, आदिवासीको पहिचानलाई मेटाउने दुष्कर्म गर्ने सङ्घीय समाज जुन सदन चलिराखेको छ, त्यो सदनले हामीलाई कुचेष्टाले हेरेको छ, हामीलाई विभेद गरेको छ, हाम्रो कुरा सुनेको छैन। हामीले सम्पूर्ण दललाई अब यो नेपाल सरकारले अहिले चाहिँ भनिराखेको छ, ओली सरकारले नेपालको समृद्धि, प्रदेशको समृद्धि हो। यो प्रदेशमा आदिवासी सहभागी नभइकन कस्तो किसिमको समृद्धि हुन्छ? जम्मै जनताले सम्हालेर लाने हो। जस्तो अस्ति गण्डकीको नाउँमा बहुमत प्राप्त भयो भन्ने बहसभित्र चलिराखेको अवस्थामा हामी सडकमा थियौँ। सडकबाट बोलाएर दुईवटा प्रतिनिधि बोलाएर भित्र सहमति गराउन किन सकेन? त्यो परिस्थिति हामीलाई जुन कुचेष्टाले हेऱ्यो, हामीलाई चाहिँ जुन हेलत्तको भावनाले हेऱ्यो, त्यसको बदला त हामी लिन्छौँ।
आज तमुवान मगरात सङ्घर्ष समितिले यो बन्दको आह्वान गरेर आन्दोलनमा उत्रियो। भोलि छेत्री, ब्राह्मण लगायत अन्य जाति पनि यसरी नै सडकमा उत्रियो भने
उहाँहरूको माग छ, केही छ भने उहाँहरू लड्न सक्नुहुन्छ। छेत्री ब्राह्मणसँग हामी नो कन्सर्न, हाम्रो कन्सर्निङ राज्यसँग हो, हाम्रो कन्सर्निङ सङ्घीय व्यवस्थासँग हो। बुझ्नुभयो?
अनि सङ्घर्ष गर्नुभयो आफ्नो माग पुरा गर्नको लागि, बन्दकै आह्वान चाहिँ किन गर्नुभयो?
बन्द यो कठोर निर्णय गर्न हामी परिस्थितिले बाध्य बनायो।
जनतालाई त सास्ती भयो नि।
यो कठोर निर्णय हो। हामी चाहन्न जनतालाई दुःख दिने, हामी चाहन्नौँ। हामी आफै पनि कसैले बन्द गरेको कुरामा उहाँहरूको बन्दलाई, उहाँहरूको मागलाई पुरा गर्न हामी स्वीकार्छौँ अनि हामी पनि पैदल हिँड्ने काम गर्छौँ। त्यस्तै आज एक दिनको लागि मैले सम्पूर्ण पोखरेलीवासी, यो 4 नम्बर प्रदेशवासीलाई अनुरोध गरेँ, आज एक दिन 4 बजेसम्म, बिहान 5 बजेदेखि भरे 4 बजेसम्म हामी अनुरोध गर्छौँ साधन नचलाइदिनुहोस्। तर हामीले केबल मर्मतको लागि के अरे हिँड्न दिएको छ, अनि एम्बुलेन्सको लागि, पानी ट्याङ्करको लागि, दुध ट्याङ्करको लागि अनि पर्यटनहरूको लागि हामीले यो 4वटा यातायातलाई हामीले छुट दिएका छौँ। हामीले विभिन्न यातायात व्यवसायीलाई हिजो पत्रचार गरिसक्यौँ। पत्रचार गरेर हामी अनुरोध गऱ्यौँ। अनुरोधलाई टेकेर कसैले कोही अगाडि बढ्छ भन्ने त्यो हाम्रो दुःख हो, त्यो हाम्रो के अरे हाम्रो लागि विभेद हो, त्यो विभेदलाई चिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।